नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ। म ठाउँ ठाउँमा पुग्नु पर्नेछ। Get ready for the revolution, get ready for the revolution.
र रबि सर, यो व्यवस्थामाथि नै जुन किसिमले धावा बोल्दै हुनुहुन्छ नि,
यो दुई तिहाईको सरकारले देशका तमाम समस्या समाधान गर्नुपर्ने थियो नि त, उसले के बाचा गरेको थियो? एउटै कुरा स्मरण गर्छु तपाईँलाई, मैले पार्लियामेन्टमा के भनेको थिएँ, जब दुईटा ठूला राजनीतिक दलहरू बिना कुनै विषम परिस्थिति मिल्छन् भने यसबाट उत्पन्न हुने परिस्थिति कति भयावह हुन्छ तपाईँहरूलाई अन्दाज छ भनेर मैले भनेको थिएँ नि। अहिले म तपाईँलाई त्यही स्मरण गर्नको लागि अनुरोध गर्न चाहन्छु। म अहिले सरकारले यो देशको भविष्य मेरो पुस्ताको, तपाईँ हाम्रो पुस्ताको हातमा आउँदैछ। त्यसकारणले एकदमै गम्भीर हुने, एकदमै कुनै आवेगमा या उत्तेजनामा अभिव्यक्ति दिने पक्षमा अहिले छैन।
रबि
त्यसकारणले मलाई थाहा छ तपाईँहरूको प्रश्नको आशय र त्यसले गाह्रो पर्ला, म बोल्यो भनेर गाह्रो भयो होला, त्यसकारणले मलाई बोल्न नलगाउनुहोस्। अहिले जब बोल्ने समय आउँछ त्यसपछि धेरैको बोल्ती चाहिँ बन्द हुन्छ, यति चाहिँ म भन्न सक्छु।
रविजीले बोल्नु मिल्दैन,
चितवनले गरेको धैर्यको ठूलो एउटा परिणाम प्राप्त हुनेछ।
अलि साथीहरू बाटोमा बाटोमा, यता यता साथीहरू, अलि साथीहरू बाटोमा बाटोमा, यता यता साथीहरू।
म यहाँ साथीहरूलाई भेटौँ भनेर एकैछिन यहाँ साथीहरूलाई भेटौँ भनेर। हस् हस्, म अलि यहाँ साथीहरूलाई भेटौँ भनेर।
भेट्न दिउँ न, भेट्न दिउँ, भेट्न दिउँ, भेट्न दिउँ, भेट्न दिउँ। यसो गरेर बाटो अलिकति छोडिदिने, यता भेट्नुहुन्छ कि? मोबाइल तल हाल्नु न, मोबाइल तल हाल्नु, मुख चिच्यो।
हस् साथी हो, ल मैले यहाँलाई भनेको छु मेरो बोल्ने समय आउँदैछ भनेर, एकदम नजिक आउँदैछ। अहिले मैले बोल्यो भने दुई तिहाईको सरकारलाई गाह्रो पर्ला, म बोल्यो भनेर गाह्रो भयो होला, त्यस कारणले मलाई बोल्न नलगाउनुहोस्। अहिले जब बोल्ने समय आउँछ त्यसपछि धेरैको बोल्ती चाहिँ बन्द हुन्छ, यति चाहिँ म भन्न सक्छु।
रविजीले बोल्नु मिल्दैन भन्दा भन्दै केही दिन अगाडि बोल्नु भएको अभिव्यक्ति बडो चासोको विषय बनाइयो क्या। रबि लामिछाने चाहिँ राजावादी रहेछ भनेर चर्चा गरियो, हजुर नबोल्दै गर्दा के हो खास रासोपाको?
म आवेग उत्तेजना मा छैन, किनभने मुलुक एउटा गम्भीर अवस्थामा आएको छ।
हजुर हजुर
एउटा जिम्मेवार राजनीतिक दलका हिसाबले र नेपाली जनताले एउटा आशा र भरोसाका साथ हेरेको एउटा दलका हिसाबले, त्यसको नेतृत्वकर्ताका हिसाबले म कुनै आवेगमा या उत्तेजनामा अभिव्यक्ति दिने पक्षमा अहिले छैन। त्यसकारणले मलाई थाहा छ तपाईँहरूको प्रश्नको आशय र त्यसले कुन अर्थ लाग्छ भन्ने कुराको पनि म एकदम जानकार छु। त्यसकारणले म फेरि पनि यहाँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो देशको भविष्य मेरो पुस्ताको, तपाईँ हाम्रो पुस्ताको हातमा आउँदैछ। त्यसकारणले एकदमै गम्भीर हुने, एकदमै गम्भीर हुने समय हो।
रवि
म तपाईँलाई हेडलाइन दिन्न, चिन्ता नगर्नुहोस्। म लाइफलाइनको कुरा गर्दैछु, तपाईँ हेडलाइनमा चिन्तित हुनुहुन्छ। यो हेडलाइनमा चिन्ता गर्ने कुरा होइन, यो बाँड्ने कुरा होइन, यो फरक, यो के कुरा को कसको पक्ष र विपक्षमा गयो भन्ने कुरा होइन। दुई तिहाईको भन्दा अस्ति पनि भनेको थिएँ मैले, यो दुई तिहाईको सरकारले देशका तमाम समस्या समाधान गर्नुपर्ने थियो नि त, उसले के बाचा गरेको थियो? एउटै कुरा स्मरण गर्छु तपाईँलाई, मैले पार्लियामेन्टमा के भनेको थिएँ, जब दुईटा ठूला राजनीतिक दलहरू बिना कुनै विषम परिस्थिति मिल्छन् भने यसबाट उत्पन्न हुने परिस्थिति कति भयावह हुन्छ तपाईँहरूलाई अन्दाज छ भनेर मैले भनेको थिएँ नि। अहिले म तपाईँलाई त्यही स्मरण गर्नको लागि अनुरोध गर्न चाहन्छु। म अहिले सरकारले नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ। म ठाउँ ठाउँमा पुग्नु पर्नेछ। समय आउँदैछ चाँडै नै। म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution, get ready for the revolution.
र रबि सर, यो व्यवस्थामाथि नै जुन किसिमले धावा बोल्दै हुनुहुन्छ नि,
चाँडै आउँछु, चितवन आउँदैछु, चितवन चाँडै आउँछु। चितवनबाट परिवर्तनको घन्टी बजेको आउँदैछु। चितवनले धैर्य गरेको छ, मलाई थाहा छ। चितवनले गरेको धैर्यको ठूलो एउटा परिणाम प्राप्त हुनेछ। चितवनलाई सलाम।
सर, यो व्यवस्थामाथिको जुन किसिमको धावा बोलिँदैछ नि।
सरकारलाई सुन्नुहोस्।